हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ टेक न्युज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। सफ्टवेयर अपडेटको यदि हामीले कुरा गऱ्यौँ भने स्पेसल चाहिँ मोबाइलमा चाहिँ सफ्टवेयर अपडेटको कुरा गऱ्यो भने चाहिँ टप वानमा चाहिँ नोकिया रहेको छ। नोकियाले चाहिँ एकदमै राम्रो चाहिँ सफ्टवेयर तथा चाहिँ सेक्युरिटी अपडेटहरू दिइरहेको छ भनेपछि सेकेन्डमा चाहिँ हामीले चाहिँ वान प्लसलाई देख्न सक्नेछौँ। यसको साथसाथै हामीले चाहिँ सफ्टवेयर अपडेट एकदमै कम मात्रामा पाउने मोबाइल कम्पनीको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ भिभो चाहिँ लास्टमा चाहिँ रहेको छ। फाइनली फेसबुक पनि गेमिङ क्लाउडमा चाहिँ इन्ट्री गरेको छ। सायद तपाईँहरूले चाहिँ पहिल्यैबाट देख्नुभएको होला, फेसबुक पेजमा चाहिँ एउटा चाहिँ सेपरेट चाहिँ गेमरहरूको लागि चाहिँ सेपरेट फेसबुक गेमिङ भन्ने थियो भने चाहिँ अहिले चाहिँ उसले चाहिँ अफिसियली रूपमा चाहिँ उसले चाहिँ एउटा क्लाउडिङ गेमिङ सिस्टममा चाहिँ इन भइसकेको छ। तपाईँले देख्नु चाहिँ एमाजोनको छ, गुगल भयो, एक्सबक्सको छ, उनीहरूको चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड छ, हाम्रो चाहिँ होइन प्राइसहरू होइन भन्नु चाहिँ पैसाहरू तिर्नुपर्ने हुन्छ, प्राइसहरू रहेको छ भने चाहिँ अहिले चाहिँ स्पेसल चाहिँ एन्ड्रोइड युजरहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ। फेसबुकले चाहिँ फ्रीमा चाहिँ क्लाउड गेमिङ चाहिँ उसले चाहिँ एन्ड्रोइड युजरहरूको लागि चाहिँ एभाइलेबल गराएको छ। र आइओएस यदि चाहिँ हामीले एप्पलकै कुरा गर्ने हो भने चाहिँ जहाँसम्म मलाई लाग्छ सायद हामीले चाहिँ एप्पलमा चाहिँ यो सर्भिसलाई देख्न सक्दैनौँ, किनभने चाहिँ तपाईँहरूलाई थाहा नै छ फेसबुक कस्तो छ र चाहिँ एप्पलको तपाईँहरूको चाहिँ जुन एप्पलको जति पनि उ छ नि, जो गेमिङहरू भयो, एप्लिकेसनहरू उनीहरूको जुन पोलिसीहरू छ नि, पोलिसीहरू चाहिँ उनीहरूको चाहिँ एकदमै राम्रो हुन्छ र त्यही भएर कारणले गर्दा सायद चाहिँ यो चाहिँ फेसबुकमा चाहिँ होइन, फेसबुकको जुन क्लाउड गेमिङ चाहिँ एप्पल युजरहरूले चाहिँ नपाउन पनि सक्नुहुनेछ। एप्पलले आफ्नो आइफोन 12मा चाहिँ A14 बायोनिकको चिप्सलाई युज गर्छ भने चाहिँ अब छिटो नै एप्पल चाहिँ A15मा पनि काम गरिरहेको चाहिँ कुराहरू चाहिँ बाहिर आएको छ। यो पनि हामीले चाहिँ 5 नानोमिटरकै चिप्सलाई देख्नेछौँ। युट्युबले पनि आफ्नो चाहिँ प्लेटफर्ममा चाहिँ विभिन्न चेन्जेसहरू लिएर आएको छ। स्पेसल चाहिँ उसले चाहिँ चेन्जेस त लिएर आएको छ, डिफ्रेन्ट डिफ्रेन्ट डार्क मोडहरू विभिन्न फिचरहरूलाई एड गरेको छ भने चाहिँ अहिले चाहिँ मोबाइल भर्जनको चाहिँ युट्युबमा पनि धेरै नै चेन्जेसहरू चाहिँ लिएर आएको छ। तपाईँले देख्नुभएको छ होला चाहिँ लाइक बटनहरू भयो जुन चाहिँ होइन, त्यसपछि सेयर गर्ने बटनहरू भयो, यसमा चाहिँ विभिन्न नयाँ फिचरहरू पनि एड गरेको छ। क्रोम ओएसको चाहिँ नयाँ भर्जन चाहिँ अलरेडी नै एभाइलेबल छ। उसले चाहिँ अलरेडी नै रोल ब्याक गरेको छ, जुन चाहिँ क्रोम ओएस 86 भर्जन चाहिँ आइसकेको छ। यदि तपाईँहरू चाहिँ क्रोम ओएस युज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई सजिलो तरिकाले चाहिँ आफ्नो क्रोम बुकलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरू चाहिँ मलाई कमेन्टमा भन्नुहोला, तपाईँहरूमध्ये कतिजना साथीहरूले चाहिँ क्रोम ओएसलाई चाहिँ या चाहिँ क्रोम ओएसको बारेमा थाहा छ या चाहिँ क्रोम ओएस तपाईँहरूले चाहिँ युज गर्नुहुन्छ। यदि तपाईँहरूले यसको बारेमा युज गर्नुहुन्छ भने चाहिँ हामीले धेरै पहिला नै भिडियो बनाएका छौँ, यसको बारेमा चाहिँ तपाईँलाई भिडियो चाहिन्छ भने चाहिँ त्यो पनि कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूले चाहिँ मलाई भन्नुहुन्छ भने चाहिँ आजको डेसम्मको चाहिँ one of the best operating system नै म भन्छु कि मलाई चाहिँ एकदमै मनपर्छ र अलमोस्ट 10 इयर्स भइसकेको छ मैले चाहिँ क्रोम बुक होइन क्रोम ओएसलाई चाहिँ युज गरेको। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी वाच एक्टिभ 2 को चाहिँ अपडेटहरूलाई पुस गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले चाहिँ भोइसबाट पनि कन्ट्रोल गर्न सक्नुहुनेछ। माइक्रोसफ्टले पनि आफ्नो माइक्रोसफ्ट विन्डोज 10 को चाहिँ नयाँ अपडेटलाई चाहिँ लिएर आउने चाहिँ तयारी गरिरहेको छ। मोस्ट प्रोबब्ली हामीले चाहिँ अप्रिल महिनाभित्र चाहिँ यो अपडेट चाहिँ देख्न सक्छौँ, किनभने जब पनि माइक्रोसफ्टले चाहिँ आफ्नो विन्डोज 10लाई लिएर आयो त्यसपछि चाहिँ उसले चाहिँ अपडेटहरू दिइरहेको छ र त्यसपछि 11 12 चाहिँ नजाने चाहिँ उसले प्रमिस गरेको थियो भने चाहिँ त्यही प्रमिसलाई होइन त्यही प्रमिसलाई चाहिँ मध्यनजर राखेर चाहिँ 2021मा चाहिँ उसले चाहिँ अर्को एउटा अपडेट चाहिँ लिएर आउने तयारी गरिरहेको छ, जसको मद्दतले गर्दा पुरै विन्डोज नै रिडिजाइन हुन्छ, थिम्सहरू, आइकनहरू भयो, इन्टरनेट एक्सप्लोरहरू भयो, सम्पूर्ण कुराहरू चाहिँ रिडिजाइन हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ आएको छ। लेट्स चाहिँ अब हामीले चाहिँ 2021मा चाहिँ एउटा नयाँ विन्डोजलाई चाहिँ देख्न सक्नेछौँ भने चाहिँ विन्डोज 10 नै हो, तर चाहिँ उसको चाहिँ नयाँ चाहिँ एउटा अपडेट आउनेछ। अफिसियल रूपमा चाहिँ यदि हामीले कुरा गर्ने उनीहरूले चाहिँ विन्डोजको चाहिँ कोबेल्ट अपडेट भनेको छ भने चाहिँ कोबेल्ट अपडेट विन्डोज 10 को चाहिँ हामीले चाहिँ देख्न सक्नेछौँ। जहाँसम्म मलाई लाग्छ सायद हामीले चाहिँ अप्रिल 2020मा चाहिँ यसलाई चाहिँ देख्न सक्नेछौँ। इन्टरनेटमा चाहिँ पब्जीको बारेमा चाहिँ विभिन्न चाहिँ होइन न्युजहरू चाहिँ आइरहेको छ, जुन चाहिँ इन्डियामा पब्जी ब्यानको बारेमा अफिसियली रूपमा चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ पब्जीलाई ब्यान गरिसकेको छ भनेपछि पब्जीहरू असमा पनि चलिरहेको छ र त्यो चाहिँ कन्सोलमा पनि चलिरहेको छ र मोबाइलहरू पनि चलिरहेको छ। र हिजो जुन चाहिँ एउटा चाहिँ न्युज आएको थियो पब्जीको बारेमा चाहिँ पब्जी चाहिँ अब आजको दिनबाट चाहिँ इन्डियन बजारमा इन्डियामा चाहिँ पब्जी चल्दैन, सर्भर डाउन गर्ने कुरा पनि आएको छ। सामसुङ कम्पनीको आउन लागेको फ्ल्यागसिप लेभलको मोबाइल सामसुङ ग्यालेक्सी S21 अल्ट्राको चाहिँ केही कन्फिगरेसनहरू पनि बाहिर आएको छ। यदि हामीले रुमर्सहरूकै कुरालाई मध्यनजर राख्यौँ भने चाहिँ पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। मेन क्यामेरा चाहिँ 108 मेगा पिक्सलको हुन्छ, तर यो चाहिँ सेकेन्ड जेनेरेसनको 108 मेगा पिक्सलको हुन्छ भन्ने कुरा आएको छ। 12 जिबीको ऱ्याम र 1 टेराबाइटसम्मको चाहिँ हार्ड डिस्क हामीले देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। भनेपछि मेमोरी चाहिँ 1 टेराबाइटसम्मको हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। प्रोसेसर हामीले कुरा गऱ्यो भने चाहिँ स्न्यापड्रागन 875को प्रोसेसर हुन्छ र अर्को जुन एक्जाइनोस युज गर्छ एक्जाइनोस 1000 हुन्छ या चाहिँ 2100 सिरिज, यो दुइटामा चाहिँ एउटा हुन्छ भन्ने कुरा पनि आएको छ। र सेल्फी क्यामेरा पनि हामी चाहिँ 40 नभए 44 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्छौँ भन्ने कुरा।
पनि आएको छ। मोटोरोलाले पनि आफ्नो 5G भेरिएन्ट्सको सस्तो खालको मोबाइललाई चाहिँ लिएर आउने चाहिँ तयारी गरिरहेको छ। छिटै नै मोटोरोलाले आफ्नो एउटा चाहिँ सस्तो भेरिएन्ट्सको 5G मोबाइललाई चाहिँ इन्ट्रोडक्सन गर्न गइरहेको छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी फोल्ड, एक चाहिँ फोल्ड मोबाइल हो जुन चाहिँ चाइनामा चाहिँ लास्ट इयर पनि सामसुङ ग्यालेक्सी W20 5G को नामबाट उनीहरूले लन्च गरेको थियो भनेपछि अहिले चाहिँ सामसुङ ग्यालेक्सी फोल्ड 2 जुन चाहिँ W21 चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। र यस्तो पनि रुमर्स आएको छ कि यसको चाहिँ डिजाइनहरू पनि डिफ्रेन्ट छ र यिनीहरूको चाहिँ जुन कन्फिगरेसनहरू पनि डिफ्रेन्ट हुन्छ भन्ने कुरा आएको छ, जुन चाहिँ हामीले चाहिँ नोभेम्बर महिनाभित्र चाहिँ थाहा पाउन सक्नेछौँ। Xiaomi Redmi K30 का पनि केही कन्फिगरेसनहरू चाहिँ आउट भएको छ। एक्ज्याक्ट चाहिँ डिटेल चाहिँ थाहा भएको छैन केहीको, तर चाहिँ जतै हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ Redmi K30 चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, प्रो र रेगुलर भेरिएन्ट्स। र प्रोमा हामीले चाहिँ स्न्यापड्रागन 875 हुन्छ भन्ने कुरा पनि आएको छ। 8 सिरिजको चाहिँ चिपसेटलाई देख्न सक्छौँ भन्ने कुरा आएको छ, जुन चाहिँ अब 8 सिरिज कुन चाहिँ दिन्छ। यसको चाहिँ रेगुलरमा हामी चाहिँ स्न्यापड्रागन 7 सिरिजको चिपसेटलाई चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। र यस्तो पनि रुमर्सहरू आएको छ कि जुन चाहिँ Redmi K40 रहेको छ नि, यो चाहिँ सायद चाहिँ त्यही तपाईँ थाहा पाइसक्नु होला नि, Poco X4 पनि हुन सक्छ। Xiaomi चाहिँ अर्को एउटा नयाँ रुमर्स पनि आएको छ। सायद तपाईँहरू मध्ये धेरै साथी थाहा, जुन चाहिँ 2019 मा चाहिँ लास्ट इयरमा चाहिँ Xiaomi चाहिँ एउटा चाहिँ फोल्डेबल मोबाइलको चाहिँ भिडियो चाहिँ बाहिर आएको थियो होइन, फोल्डेबल मोबाइल चाहिँ आउँछ भन्ने कुरा आएको थियो, जुन चाहिँ 2020 मा चाहिँ आउँछ भन्ने कुरा आएको थियो। अहिले चाहिँ नयाँ एउटा रुमर्सहरू यस्तो आएको छ कि हामीले चाहिँ छिटै नै Xiaomi तर्फबाट चाहिँ एउटा फोल्डेबल मोबाइल चाहिँ यही वर्ष चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। फाइनली भिभोले चाहिँ अफिसियली रूपमा चाहिँ एनाउन्स गरिसकेको छ कि जुन उनीहरूको चाहिँ फन टच ओएस छ त्यो चाहिँ छिटै नै ओरिजिन ओएसमा चाहिँ परिवर्तन हुन्छ चाहिँ उनीहरूले चाहिँ नयाँ एउटा चाहिँ ओएस चाहिँ लिएर चाहिँ आउने तयारी गरिरहेका छन्, जुन चाहिँ विभिन्न लिक्स रुमरहरू चाहिँ पहिलेबाट आएको थियो भने चाहिँ अहिले चाहिँ अफिसियली रूपमा चाहिँ कन्फर्म भइसकेको छ। Xiaomi कम्पनीले चाहिँ एप्पललाई नै सरप्राइज दिएको छ, किन चाहिँ तपाईँ थाहा नै छ एप्पल चाहिँ थर्ड पोजिसनमा थियो भनेपछि अलिकति हामीले चाहिँ हेर्ने भने आजको डेटसम्मको चाहिँ मोबाइल मार्केटको बिजनेस हेर्ने भने चाहिँ Xiaomi चाहिँ ग्लोबली रूपमा चाहिँ थर्ड पोजिसनमा रहेको छ भने चाहिँ एप्पल चाहिँ फोर्थ पोजिसनमा गएको छ। 1 र 2 र तपाईँलाई थाहा छ सामसुङ र हुवावेले चाहिँ आफ्नो पोजिसनलाई चाहिँ होल्ड गरेर राखेका छन् भनेपछि एप्पल चाहिँ वान स्टेप तल गयो। तपाईँलाई त्यो पनि थाहा होला कि किन गयो। जुन उनीहरूको चाहिँ नयाँ फ्ल्यागसिप लेभलको भनौँ न एप्पलको चाहिँ मोबाइल जुन थियो 12 चाहिँ ढिलो आयो, त्यही कारणले गर्दाखेरि पनि होला सायद चाहिँ त्यो चाहिँ अब चाहिँ फोर्थ पोजिसनमा चाहिँ गएको छ। यदि हामी चाहिँ ग्लोबली रूपमा चाहिँ ट्याब्लेटको बारेमा कुरा गऱ्यौँ भने त अब तपाईँलाई थाहा छ आइप्याडलाई टक्कर दिने चाहिँ कोही पनि छैन, आइप्याड अनि सामसुङ बाँकी त के भन्ने छँदै छैन भने पनि हुन्छ। लेनोभोको आफ्नो लेनोभो लेजेन्ड चाहिँ नयाँ मोबाइल जुन रहेको छ गेमिङ मोबाइल, त्यसको चाहिँ अर्को एउटा नयाँ भेरिएन्स पनि आउनु चाहिँ तयारी गरिरहेको, जुन चाहिँ ट्रान्सपेरेन्ट भेरिएन्स पनि छिटै नै लन्च गर्ने चाहिँ उनीहरूले तयारी गरिरहेको छ। हुवावेले चाहिँ अलरेडी नै यस्तो एनाउन्स गरिसकेको छ कि हुवावेसँग चाहिँ यस्तो एउटा नयाँ टेक्नोलोजी रहेको छ जसको मद्दतले गर्दाखेरि चाहिँ मेमोरीहरू चाहिँ एक्सप्यान्ड हुन्छ भन्ने कुरा पनि गरेका छन्। यदि हामीसँग चाहिँ 10 GB को ऱ्याम छ भनेपछि 2 GB सम्म चाहिँ एक्स्ट्रा गर्न सक्छ भन्ने कुरा आएको छ। कुनै पनि यस्तो एल्गोरिदमहरू या चाहिँ होइन खै भर्चुअल ऱ्याम हो कस्तो हो, उनीहरू चाहिँ अब यदि हामीसँग चाहिँ 10 भयो भने चाहिँ 12 हुन्छ, 12 भने चाहिँ 14 सम्म हुन्छ, त्यस्तो टेक्नोलोजीहरू चाहिँ उनीहरूसँग छ भन्ने कुरा आएको छ भने चाहिँ यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ उनीहरूसँग एउटा नयाँ टेक्नोलोजी पनि छ जुन चाहिँ उनीहरूसँग अलरेडी छ, छिटै नै उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। स्पेसल चाहिँ ऊ चाहिँ चार्जिङ एडेप्टर जुन चाहिँ 200 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर चाहिँ उनीहरूसँग छ भन्ने कुरा पनि गरेको छ। OnePlus 9 र 9 प्रोका रुमर्सहरू पनि बाहिर आइसकेका छन्। यस्तो पनि कुराहरू आएको छ कि OnePlus 9 र 9 प्रोमा चाहिँ हामीले चाहिँ स्न्यापड्रागन 875 को चाहिँ प्रोसेसर देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सामसुङले चाहिँ युरोप मार्केटमा चाहिँ 2021 मा चाहिँ फ्लिप चार्ट जुन छ होइन, डिजिटल फ्लिप चार्टलाई पनि लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। एप्पलको चाहिँ एउटा नयाँ प्याटर्न आएको छ कि जुन प्याटर्नले यदि हामीले हेर्ने चाहिँ एप्पलले चाहिँ आफ्नो आउन लागेको न एउटा चाहिँ फोल्डेबल मोबाइलको बारेमा चाहिँ रिसर्च गरिरहेको छ, जो चाहिँ क्र्याक नहुने ग्लासहरू खालको चाहिँ ग्लासहरू होस्, जस्तै जुन सामसुङले चाहिँ प्रब्लम भएको थियो सामसुङको फोल्डरमा, त्यस्तो खालको क्र्यास नहुने होइन, नभाँचिने, त्यस्तो खालको चाहिँ एउटा चाहिँ ग्लासको डिस्प्ले भनौँ, एउटा स्पेसल चाहिँ डिस्प्लेको बारेमा चाहिँ रिसर्च गरिरहेको चाहिँ कुराहरू चाहिँ बाहिर आएको छ भने चाहिँ उनीहरूले पनि अलरेडी एउटा प्याटर्नमा चाहिँ रेजिस्टर गरेका छन्। हामीले चाहिँ एप्पलको तर्फबाट पनि एउटा फोल्डेबल मोबाइललाई चाहिँ देख्न सक्नेछौँ। आइफोन 12 प्रोको ब्याट्रीको रिजल्ट पनि बाहिर आएको छ र चाहिँ त्यो रिजल्ट पनि राम्रो छैन। यदि तपाईँ चाहिँ गेमर हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ एकदमै ब्याड न्युज छ कि आइफोन 12 प्रोको ब्याट्री चाहिँ त्यति राम्रो छैन भन्ने चाहिँ एउटा चाहिँ रिपोर्ट चाहिँ बाहिर आइसकेको छ, जुन रिपोर्ट तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। सामसुङले चाहिँ विभिन्न एप्सहरू चाहिँ लिएर आएको छ जुन चाहिँ एकदमै राम्रो कुरा। तपाईँ थाहा नै छ सामसुङले चाहिँ A51 र A71 मा चाहिँ अल्ट जीको चाहिँ एउटा नयाँ फिचर लिएर आएको थियो जुन एकदम राम्रो कुरा, प्राइभेसीहरूलाई चाहिँ ध्यान मध्यनजर राखेको एकदमै राम्रो थियो भनेपछि यसको साथसाथै उनीहरूले एउटा एप्लिकेसन पनि लिएर आएको थियो। त्यो एप्लिकेसन चाहिँ पहिल्यै थियो जापानतिर चाहिँ चलिरहेको थियो भने चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ इन्टरनेसनल भेरिएन्ट चाहिँ लन्च गर्ने चाहिँ कुरा पनि आएको छ, जसको मद्दतले गर्दाखेरि हुन्छ के भने यदि तपाईहरुको चाहिँ मोबाइल या चाहिँ एयरबडहरू चाहिँ हरायो भने पनि त्यो चाहिँ ब्याट्री नै छैन, यदि तपाईको मोबाइल स्विच अफ भए तापनि तपाईले चाहिँ सजिलो तरिकाले चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ब्लुटुथहरू भयो अनि चाहिँ अरू टेक्नोलोजीहरूलाई उनीहरूले चाहिँ युज गरेका छन्, एकदमै लो ब्याट्री कन्ज्युम गर्नेहरूलाई, जसको मद्दतले गर्दाखेरि चाहिँ हामी चाहिँ सजिलो तरिकाले चाहिँ ट्र्याक गर्न सक्छौँ कि हाम्रो चाहिँ लोकेसन ट्र्याक गर्न सक्छौँ मोबाइल अथवा चाहिँ आफ्नो हाम्रो चाहिँ ग्याजेटहरू चाहिँ कहाँ छ भन्ने बारेमा। जुन एप्लिकेसनको नाम रहेको छ smart things. Smart thing application चाहिँ पहिलेबाट चाहिँ काम गरिरहेको थियो, अरू अरू कन्ट्रीमा दिएको छ भने चाहिँ अझ इन्टरनेसनल रूपमा चाहिँ यो एप्लिकेसनलाई उनीहरूले चाहिँ अब रोल ब्याक या चाहिँ अपडेट पुस गर्ने चाहिँ तयारी गरिरहेका छन्। अब हेरौँ कुन कुन डिभाइसहरूमा चाहिँ यो एप्लिकेसनहरू चाहिँ सपोर्ट गर्छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु होला, तपाईले भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.